यो संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरू र यो उपस्थित भइरहनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, सुरक्षाकर्मी, पत्रकार, वडा अध्यक्षज्यूहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र धेरै कुरा आएका छन्। यो आज विश्व वातावरण दिवस उपलक्ष्यमा यो सानो सङ्ख्यामा भए पनि जनचेतनामूलक कार्यक्रम गर्नुभएकोमा म यो आयोजक संस्थालाई यो प्रतिनिधिको तर्फबाट, तपाईँहरूकै जनप्रतिनिधिको तर्फबाट तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै अहिले पूर्ववक्ता साथीले भने जस्तै हामीले विभिन्न काम गर्नुपर्नेछ। हामीले यो बजार साइड, रोड साइड हेर्दा दुर्गन्धी छ, यो सबैले जाने बुझेको कुरा हो, यसलाई व्यवस्थित गर्नुपर्नेछ। हामीले लगिरहेको र फालिरहेको फोहोर व्यवस्थापन त्यससम्म गर्ने होइन, त्यस कारणले यसलाई हामीले ठाउँ खोज्नुपर्नेछ। आज एउटा संस्था त्यही सफा गर्ने, सुग्घर गर्ने र भइरहेको अतिक्रमण निरुत्साहित गर्दै एउटा उन्नतिको प्रगतिको बाटोमा लैजानको लागि यो संस्थाको दर्ता भएको छ। र हामीले यो संस्थालाई अझ अगाडि बढाउनको लागि सम्पूर्णबाट सहयोग र समर्थन गर्नुपर्छ र त्यसमा मेरो पनि भूमिका कमजोर रहँदैन। जुनसुकै बेला र जुनसुकै बखतमा पनि साथीहरूले भन्नुभएको थियो, हप्ताको एक दिन बजारलाई सरसफाइ गर्नुपर्छ, 2 घन्टा टाइम तपाईँले पनि दिनुपर्छ भन्नुभएको थियो। हामी घोषणा गरौँ, यो आयोजक संस्थाले घोषणा गरोस्, हप्ताको एक दिन हामी बजारलाई सरसफाइ गर्छौँ, कुचो लाउँछौँ, झाडु लाउँछौँ, त्यसमा सबैजनाको सहभागिता रहोस्, म पनि रहन्छु। र यो हाम्रो बजार हामीले पहिला पनि सरसल्लाह गर्दै आएका थियौँ, बजारलाई एकरूपता कायम गर्नको लागि प्रत्येक घरले एउटा रुख बिरुवा रोपौँ, त्यो हाम्रो नारा थियो। तर हामीले त्यसलाई व्यवस्थित गर्न सकेका थिएनौँ। यो ढिलो समयसम्म हाम्रो स्थानीय निकायको चुनाव भएन। अब चुनाव भएको छ, जनप्रतिनिधि आएका छन्, आफूले पनि काम गरेर देखाउनु पर्नेछ, तपाईँहरूले पनि सहयोग गर्नुपर्नेछ, तपाईँहरूको संस्थालाई पनि सहयोग गर्नुपर्ने हामीले हुन्छ। त्यस कारणले तपाईँहरूले पनि एउटा कार्ययोजना बनाउनुहोस्, तपाईँहरू यो ठाउँमा यसो गर्नुपर्छ भन्नुहोस्, हामी पनि बैठकमा सहभागी होला, बैठक बसौँला। यो बजारलाई पनि अब आफैले आफ्नो घर आँगन आफैले सफा गर्ने हो, यो हामीले नगरे कसले गर्ने? यो बेला पनि त्यस्तै बेला हो। अब बिरुवा रोप्ने, जुनसुकै जातका बिरुवा एकरूपता बजारलाई कायम गर्नको लागि अब मलिखो खोलादेखि लिएर गएर गोमती खोलासम्म हाम्रो 3 वटा पर्छ। हामीले देखिरहेका हुन्छौँ यो बजारमा फोहोर व्यवस्थापन भएको छैन, क्लबहरूले काम गरिरहेको छ, कोही क्लबले राम्रो काम गरिरहेको होला, कोही क्लबले नराम्रो काम गरिरहेको अवस्था होला। हामी सबैसँग समन्वय गर्दै यो बजारलाई व्यवस्थित गर्दै सुन्दर बजार हामीले आर्थिक समृद्धि एउटा गाउँपालिकाको बैठकले जो निर्णय गरेको छ, पूर्ण सरसफाई एउटा गाउँपालिका बनाउने पहिलो बैठकको निर्णय छ। त्यही अनुसार आज तपाईँहरूले पनि यो कार्यक्रम गर्नुभएको छ, मलाई बहुत खुसी लागेको छ। यस बारेमा अब हामी सबैजनाको साझा उद्देश्य हुनुपर्छ। हामी हिजो को को केमा थियौँ, कसो थियौँ, त्यो बेग्लै पाटो कुरा हो। त्यस कारणले हामी सबैको साझा भावना भयो भने, साझा उद्देश्य भयो भने हामी सबै काम गर्न सक्छौँ। त्यो कामको लागि म निर्वाचित प्रतिपक्ष हिसाबले तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जुनसुकै समस्यामा पनि तपाईँहरूको संस्थाले बोलाएको कार्यक्रममा, बोलाएको बैठकहरूमा म उपस्थित हुनेछु। र त्यसै गरी यो बजारलाई व्यवस्थित गर्ने कुरा मलिखोबाट हामी झन्डै बालिकासम्म पुग्दाखेरिमा एकवटा रोग, एउटा बिरुवा मात्रै हामी रोप्ने काम गर्न सक्यौँ भने एउटा गोलमलका बिरुवा पोहोर साल पनि सडकसँग कुराकानी भएको थियो, हामीले त्यो काम गर्न सकेका छैनौँ। प्रत्येक घरले एउटा रुख रोप्ने र यसै पनि बजारलाई सुन्दर हुन्छ र नमिलेका ठाउँमा हामीले मिलाउँदै जानुपर्ने हुन्छ। र त्रिशुलीका कुराहरू आएका छन्। हामीले फोहोरलाई मुख्य रूपमा व्यवस्थापन गर्दै कतिपय नदीजन्य पदार्थहरूको उत्पादनका सिलसिलामा पनि हामीले व्यवस्थित गर्दै यसलाई कडाका साथ कार्यान्वयन गर्दै जानलाई सबैको ध्यान उत्तिकै आकर्षण हुनुपर्छ। कुनै पनि व्यक्ति कोही पनि प्रहार हुनु हुँदैन। त्यस कारणले यो संस्था सामाजिक संस्था हो, सबैको साझा उद्देश्य भएको संस्था हो। हामीले त्यसलाई मनन गर्दै हामी अगाडि बढ्नुपर्छ र सम्पूर्ण कार्यक्रमहरू एउटा सफा सुन्दर बजार, सफा सुन्दर बस्ती, हामीले त्यसमा सबैको ध्यान जान सक्यो भने साँच्चै नै यो बेनिघाट रोराङ गजुरी तपाईँहरूले गरेको उद्देश्य पुरा हुन सक्छ। म तपाईँहरूलाई यो निरन्तर यो कार्यक्रमलाई तपाईँहरू गर्नको लागि पनि तपाईँलाई शुभकामना दिँदै मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यक्रममा सम्पूर्ण यो नदी नाला, अब बजार सरसफाइ, अन्य सरसफाइ, अब यो बिरुवा रोप्ने कुरामा, बजार अनुगमन गर्ने कुरामा, जुनसुकै कुरामा पनि मेरो पूर्ण सहभागिता हुन्छ। म त्यो प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भयो, आयोजक संस्था विशेष धन्यवाद दिँदै आफ्नो भनाइ गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भुवन त्रिपाठीज्यूलाई।